साथीहरू, तपाईको मोबाइल वा कम्प्युटरमा फाइलहरू हराइरहेका छन्, फोटो, भिडियो, डकुमेन्टहरू सुरक्षित राख्ने तपाई कुनै एउटा त्यस्तो भरपर्दो उपाय खोजिराख्नु भएको छ? तपाईलाई थाहा छ गुगल ड्राइभ भन्ने एउटा यस्तो डिजिटल झोला छ जहाँ तपाईका सबै जरुरी फाइलहरू सधैँका लागि तपाईले सुरक्षित राख्न सक्नुहुन्छ। तर मात्र सुरक्षित होइन कि जहाँसुकैबाट तपाईले पहुँच गर्न सक्नुहुन्छ, त्यसको प्रयोग गर्न सक्नुहुन्छ, अरूलाई सेयर गर्न सक्नुहुन्छ अनि अफलाइन अनलाइन दुवैमा तपाईले काम गर्न सक्नुहुन्छ। हो साथीहरू, यही कारण हो आजको डिजिटल युगको गुगल ड्राइभ सिक्न विकल्प नभएर आवश्यकता भइसकेको छ। त्यसैले आजको भिडियोमा हामी सिक्दैछौँ गुगल ड्राइभको सुरुवातदेखि लिएर प्रयोग गर्ने तरिका, यसका टिप्स एन्ड ट्रिक्सहरू, सबै उपयोगी कुरा एउटै भिडियोमा एकदमै सजिलो र सरल भाषामा। त्यसैले भिडियो पुरा हेर्नुहोला अनि तपाई पनि बन्नुहोस् डिजिटल स्मार्ट व्यक्ति बन्नुहोस्, सबै कुरा आफैले सिक्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, केही कुरा सिक्दिनुहोस् भन्दै यही कुराहरूलाई आजको भिडियोमा हामी वान बाई वान कुराकानी गर्नेछौँ। तपाईले इमेल जिमेलसँग सम्बन्धित कति पनि कुरा जान्नुभएको छैन अथवा केही केही कुरा सिक्नुभएको छ, फुल्ली थाहा छैन भने योभन्दा अगाडि मैले बनाएर अपलोड गरिसकेको छु। अब आज हामी गुगल ड्राइभ सिक्दैछौँ भने तपाईलाई इमेल या जिमेलको विषयमा सिक्नु छ भने योभन्दा अगाडिको भिडियो हेर्नुहोस्। म तपाईलाई त्यसको माथि आई बटनमा लिङ्क पनि राखिदिनेछु र ढिलो नगरिकन तपाईलाई म मेरो ल्यापटपको स्क्रिन सेयर गरी आजको भिडियो सुरुवात गर्दछु।
हामीले गुगल ड्राइभको प्रयोग गर्नको लागि सबैभन्दा पहिला ल्यापटप अथवा मोबाइलको गुगल क्रोममा गएर हामीले के गर्न सक्छौँ त भने हामीले एउटा जिमेल आइडी, हामीसँग एउटा जिमेल आइडी हुन आवश्यक हुन्छ। जिमेल आइडी भइसकेपछि तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ विभिन्न किसिमका 9वटा डट एरो रहेका छन्। म ल्यापटपबाट तपाईलाई सिकाउँदैछु, तपाईले यही काम मोबाइलबाट गुगल फर्म्सको त्यहाँनिरबाट गुगल ड्राइभ्स भन्ने अप्सन छ, त्यहाँबाट गएर तपाईले सजिलैसँगले गर्न सक्नुहुन्छ। गुगल ड्राइभ भन्ने त्यहाँ जिमेलहरू हुन्छ, त्यसमा गएर हेर्नुहोला। म यहाँनिरबाट मेरो गुगल ड्राइभमा जोइन हुनको लागि हामीले योभन्दा अगाडिको भिडियोमा नै नयाँ जिमेल आइडी क्रिएट गरेर त्यसलाई कसरी सही तरिकाले युज गरेको, मेल पठाउने आउनेदेखि लगेर जिमेलका फुल ट्युटोरियल कुराकानी गरेका थियौँ भने जिमेलको आज हामी गुगल ड्राइभसँग सम्बन्धित फुल ट्युटोरियल आजको भिडियोमा छलफल गर्दैछौँ। मलाई लाग्छ तपाईँले यो भिडियो हेरिसकेपछि गुगल ड्राइभ बुझ्नको लागि अरू भिडियो तपाईँले हेरिराख्नु पर्दैन, त्यसकारण भिडियो एकदमै महत्त्वपूर्ण र मेहनत गरेर बनाएको छु। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भन्दै तपाईँलाई म भिडियो यहाँनिरबाट देखाउन चाहन्छु। यहाँ मेरो साइटमा 9वटा डट देख्न सक्नुहुन्छ। यसबाट तपाईँले यहाँ क्लिक गर्नुभयो भने गुगलको विभिन्न एप्सहरू यहाँ देख्न सक्नुहुन्छ है। मसँग आज हामी गुगल ड्राइभको विषयमा छलफल गर्दैछौँ। सो म यहाँनिरबाट गुगल यहाँ ड्राइभ लेखेको अप्सनमा जस्ट क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै मेरो गुगल ड्राइभ खुल्ने साथीहरू देख्न सक्नुहुन्छ। यो मेरो अफिसियल आफ्नो पर्सनल जिमेल आइडी हो। तपाईँलाई म यसरी देखाउन चाहन्छु। यहाँ मेरो आफ्नो पर्सनल डकुमेन्टहरूदेखि लगेर धेरै कुराहरू मैले यसरी गुगल ड्राइभमा सुरक्षित राखेको छु है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति धेरै डकुमेन्टहरू मैले सुरक्षित राखेको छु। मेरो आफ्नो पर्सनली डकुमेन्टहरू, सबै डकुमेन्टहरू, धेरै डकुमेन्टहरू जुन जुन मलाई आवश्यक पर्छ ती सम्पूर्ण डकुमेन्टहरू मैले फाइल फोल्डर बनाएर मैले आफ्नो गुगल ड्राइभमा सुरक्षित राखेको छु र ती कुराहरू तपाईँले पनि कसरी राख्न सक्नुहुन्छ आजको विषयमा बताउँदैछु। हामीले बनाएको अस्तिको जिमेल आइडी थियो काशीराज रपाल अफिसियल। म यो जिमेल आइडीलाई लगइन गर्छु, जस्ट यसमा क्लिक गर्छु र मेरो अस्ति बनाएको नयाँ गुगल ड्राइभ मेरो लगइन हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिरबाट टोटल्ली फ्रेस छ हाम्रो, केही छैन। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ 73। हाम्रो जम्मा गुगल ड्राइभमा 15 जिबी स्पेस हामीले फ्रीमा पाउँछौँ भने यदि तपाईँलाई सस्तोमा चाहिँ यो गुगल ड्राइभको स्टोरेजहरू लिएर आफ्नो डकुमेन्टहरू ब्याकअप राख्नु छ, विभिन्न फाइल विभिन्न फोल्डरहरू इम्पोर्टेन्ट फाइल फोल्डर तपाईँलाई ब्याकअप राख्नु छ, 15 जिबी स्टोरेजले भ्याउँदैन भने तपाईँले डलर कार्ड बनाएर त्यस मार्फत तपाईँले किन्न पनि सक्नुहुन्छ। एकदम सस्तो पर्छ है। तपाईँले बाहिर किन्नुभन्दा डकुमेन्टहरू सेभ गर्नको लागि यहाँबाट किन्दा सस्तो पर्न सक्छ। अब तपाईँलाई म के कुरा बताउन चाहन्छु भने जस्तो गुगल ड्राइभ के हो त?
गुगल ड्राइभ भनेको चाहिँ डकुमेन्टहरू सुरक्षित राख्ने एउटा प्लेटफर्म हो, अथवा भनौँ तपाईँले कुनै पनि फाइल, कुनै पनि ठुल्ठुलो फोल्डरहरू चाहिँ कोही मान्छेलाई पठाउनु पर्यो, तपाईँले मेल गर्नु पर्यो भने पनि त्यो फाइल डाइरेक्टली ठुलो कम्पोज गरेको फाइल हाम्रो मेलबाट चाहिँ सेन्ड हुँदैन कतिपय फाइलहरू। त्यो बेला हामीले गुगलमा एउटा फोल्डर बनाएर त्यसको लिङ्क हामीले सेयर गरिदियौँ भने गुगल ड्राइभ चाहिँ। सबैभन्दा पहिलो अप्सनको कुरा गरौँ। तपाईँले यता साइडमा हाम्रो देख्न सक्नुहुन्छ, हाम्रो लेफ्ट साइडमा सबैभन्दा माथि एउटा न्यू भनेर लेखेको अप्सन छ। हामीले जस्ट यसमा क्लिक गऱ्यौँ भने यहाँनिरबाट विभिन्न अप्सन खुल्नेछ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, new folder, file upload, folder upload होइन, Google Docs, Google Sheets, Google Slide, Google Forms, more अप्सनहरू विभिन्न अप्सन छन्। सबैभन्दा पहिला कुरा गरौँ न्यू फोल्डरको अप्सन। जस्तै मैले न्यू फोल्डरमा क्लिक गरेँ भने तपाईँले यहाँनिरबाट एउटा फोल्डर बनाउने तपाईँलाई अप्सन दिन्छ। जस्तो मैले डकुमेन्ट्स DOCUMENTS documents भन्ने मैले एउटा नाम दिएर चाहिँ जस्ट क्रिएटमा क्लिक गरेँ भने यता साइडमा मेरो वर्किङ हुँदैछ र एउटा डकुमेन्ट्स नामको मेरो फोल्डर बन्नेछ, देख्न सक्नुहुन्छ। अब यहाँनिरबाट लास्ट मोडिफाईदेखि लगेर तपाईँको फाइल साइजहरू अन्य थुप्रै कुराहरू यसमा प्रिभ्यू गरिहाल्नेछ भने अब के गर्न सक्छौँ त, एउटा हामीले यो फोल्डर बनायौँ डकुमेन्ट्स भन्ने, हामीले यो फोल्डरभित्र सम्पूर्ण डाटाहरू, आफ्नो विभिन्न प्रकारका फोटोजहरू, आफ्नो डकुमेन्टहरू एउटा यो डकुमेन्ट्स भन्ने फोल्डरभित्र सुरक्षित ल्याएर ड्र्याग एन्ड ड्रप गरेर अपलोड गर्न सक्छौँ है। अब अर्को कुराकानी गरौँ, न्यूमै गएर फाइल अपलोड। हामीले एउटा नयाँ फोल्डर बनायौँ, अब हामी त्यसमा फाइल अपलोड गर्ने हो भने हामीले के गर्ने त, जस्तै यसमा क्लिक गरेर मसँग एउटा यो लोगो छ, जस्ट मैले ओपन गरिदिएँ भने हाम्रो फाइल अपलोड भयो है। यतापट्टि साइडमा तपाईँले देख्न पनि सक्नुहुन्छ, यहाँनिरबाट अपलोड कम्प्लिट भनेर अप्सन आइसकेको छ। अब हामीले यसलाई होममा क्लिक गरेर हेऱ्यौँ भने हामीले होममा त्यो गऱ्यौँ, माई ड्राइभमा क्लिक गऱ्यौँ भने देख्न सक्नुहुन्छ एउटा फोल्डर बन्यो डकुमेन्ट्स भन्ने, अर्को हाम्रो के बन्यो त फोटो बन्यो। यसलाई हामी हेर्न चाहन्छौँ, जस्ट डबल क्लिक गऱ्यो भने त्यो ओपन हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो युट्युबको लोगो यहाँनिरबाट हामीले अपलोड गऱ्यौँ। तर तपाईँले के बुझ्नु पर्यो, हामीले यो डकुमेन्ट्स भन्ने फोल्डर बनाएका थियौँ, मलाई यो फोल्डरभित्र गर्नु पर्यो भने त्यसलाई ड्र्याग एन्ड ड्रप गरेर पनि तपाईँले लग्न सक्नुहुन्छ, यसरी लग्न सक्नुहुन्छ भने अर्को भनेको जब त्यसलाई हामीले ओपन गर्ने, त्यसलाई ओपन गरिसकेपछि अब हामी न्यूमा जाने र यहाँनिरबाट फाइल अपलोडमा क्लिक गर्ने। फाइल अपलोडमा क्लिक गरिसकेपछि फेरि हाम्रो डेस्कटपको त्यो अप्सन खोल्नेछ। मसँग जस्तो यहाँनिरबाट अर्को फोटो छ, विभिन्न प्रकारका फोटो छन्। जस्तो म अर्को एउटा फोटो ओपन गर्न चाहन्छु, यहाँनिरबाट साइडमा प्रोसेसिङ हुँदैछ र यसले केही समय पछाडि अपलोडिङ डन भन्ने छ, देख्न सक्नुहुन्छ है। अपलोडिङ डन भनेर यहाँनिरबाट साइडमा आयो। अब म फेरि यहाँनिरबाट माई ड्राइभमा आएँ, यहाँ साइडको my drive देख्न सक्नुहुन्छ। अब मेरो बाहिर अपलोड भएन फोटो। जब म यो डकुमेन्ट्स भन्ने फोल्डर ओपन गर्छु तब मात्रै मेरो यो फोटो के भयो त, फोटो यहाँनिरबाट प्रिभ्यू भयो। यो हाम्रो एकदम रमाइलो पल थियो जुन यो फोटोको कुरा गर्दैछु। रपाल भ्लग्स तपाईँले सर्च गरेर मेरो भ्लग च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जङ्गलमा हामीले थोरै केही शनिबारलाई विशेष प्राथमिकतामा राखेर जङ्गल भ्रमण गरेका थियौँ र त्यसका केही रमाइलो पलहरू कैद गरेर हामीले भिडियो मार्फत भ्लग मार्फत राखेका छौँ। रपाल भ्लग्स तपाईँले सर्च गर्नुभयो भने त्यसमा भेट्न सक्नुहुनेछ। अर्को अप्सनको कुरा गरौँ, फाइल अपलोड भइहाल्यो, फोल्डर अपलोड है। फोल्डर अपलोडमा क्लिक गरेर हामीले के गर्न सक्छौँ, जस्तो मसँग यहाँनिरबाट एउटा यु भन्ने फोल्डर छ अथवा अन्य थुप्रै टाइपको फोल्डर छ। जस्तो म यो यु भन्ने फोल्डरलाई ओपन गर्न चाहन्छु, यहाँनिरबाट त्यसलाई सिलेक्ट गर्ने र जस्ट अपलोडमा हामीले क्लिक गर्ने। यहाँ देख्न सक्नुहुन्छ this will upload all forms, you only do this trust this site. तपाईँले के यो साइटलाई ट्रस्ट गर्न चाहनुहुन्छ, तपाईँले अपलोड गर्दा 9वटा फाइलहरू दिस साइटमा छ। जस्ट म चाहन्छु अपलोडमा क्लिक गरेँ भने यहाँ साइटमा हाम्रो त्यो टाइमिङ देखाउने छ, कति टाइमिङमा तपाईँको यो फाइल अपलोड भइसक्नेछ हैन। तपाईँले यता साइडमा हेर्दै जानुभयो भने हाम्रो यहाँनिरबाट त्यही अनुसार एमबी जिबीहरू युज हुँदैछ। मेरो 2.6 MB GB use भइसक्यो अहिले गुगल ड्राइभको। जम्मा हामीले 15 जिबीसम्म डाटाहरू यसमा अपलोड गर्न सक्छौँ। यतातिर यो फाइल अपलोडिङको काम क्रमशः चलिरहन्छ, हामी बाँकी अप्सनहरू कुराकानी गरिराख्छौँ है त। म न्यूमा गएँ, त्यसपछि गुगल डक्सको अप्सन छ, गुगल सिटको अप्सन छ, गुगल स्लाइडको अप्सन छ, गुगल फर्म्सको अप्सन छ। तपाईँले गुगल डक्सको अप्सन कसरी प्रयोग गर्न सक्नुहुन्छ त? गुगल डक्समा तपाईँले क्लिक गर्नुभयो भने के गर्न सक्नुहुन्छ, यो गुगल डक्स भनेको हाम्रो माइक्रोसफ्ट वर्ड जस्तै हो साथीहरू है। अनि गुगल सिट भनेको एक्सेल, त्यसपछि गुगल तपाईँको स्लाइड भनेको पावर पोइन्ट हो। यो अनलाइनबाट हामीले जसरी माइक्रोसफ्ट अफिस वर्डमा काम गर्न सक्छौँ त्यसै गरी हामीले यहाँबाट सजिलैसँगले काम गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैले गुगल डक्समा क्लिक गर्ने बित्तिकै यो खालको माइक्रोसफ्ट अफिस वर्ड जस्तै खुल्यो। जस्तै यहाँ फाइलमा हाम्रो त्यही अप्सनहरू हुन्छन्, एडिटमा त्यस्तै खालको अप्सनहरू, भ्यूमा, इन्सर्टमा, फर्मेटमा, टुल्समा होइन, एक्सटेन्सनमा, हेल्पमा, त्यस्तै गरी यहाँनिरबाट हाम्रो विभिन्न फर्मेटिङ टुलबारहरू छन्। यी सबै कुराहरू हामीले एमएस वर्ड चलाउन जान्छौँ भने, यदि एमएस वर्ड चलाउन जान्दछौँ भने हामीले त्यहीँबाट पनि गर्न सक्छौँ साथीहरू है। त्यो केही छैन, केही गाह्रो छैन, त्यो तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी केही समस्या छ भने कमेन्ट गर्नुहोला। तपाईँलाई मैले आजको भिडियोमा यो बताउन, किन भन्दा गुगल ड्राइभमा योभन्दा पनि अझै इम्पोर्टेन्ट धेरै कुराहरू छन्, त्यस कारणले। गुगल सिट्समा तपाईँले हेर्नुभयो भने एक्सेलको इन्टरफेस पाउनुहुन्छ, गुगल स्लाइडमा हेर्नुभयो भने तपाईँले पावर पोइन्टको इन्टरफेस पाउन सक्नुहुन्छ भने गुगल फर्म्सबाट तपाईँले एउटा गुगल फर्म्सहरू क्रिएट गर्न सक्नुहुन्छ। यसको विषयमा म तपाईँहरूलाई आउने दिनहरूमा एउटा छुट्टै भिडियो लिएर आउने नै छु। नर्मल्ली यो प्लस आइकनबाट हामीले यति नै कुरा बुझ्दा हुन्छ। यता साइडमा हाम्रो फोल्डर अपलोडिङ हुने काम क्रमशः चल्दैछ। हाम्रो यहाँनिरबाट दुईवटा फोल्डर ओपन छ। अझै म ल्याउन चाहन्छु, अझै यहाँ थप्न चाहन्छु भने न्यूमा क्लिक गर्ने, फाइल अपलोडमा क्लिक गर्ने। फाइल अपलोडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो त्यो खुल्नेछ। आवश्यकता अनुसार कुन कुन फाइलहरू हामी कता कता सेटअप कसरी गर्न चाहन्छौँ ती सम्पूर्ण कुराहरू हामीले यहाँनिरबाट पाउनेछौँ है त। अब म तपाईँलाई फेरि यहाँनिरबाट एउटा कुनै म एउटा फोल्डर यहाँनिरबाट ओपन गर्छु। मसँग भएको एउटा टेक्स्टवाला कुनै एउटा फोल्डर भए चाहिँ बेस्ट हुन्थ्यो साथीहरू है। म तपाईँलाई टेक्स्टवाला सिकाउँदैछु। जस्तो मसँग यहाँनिरबाट यही छ ल, यही टेक्स्ट भएको एउटा मसँग फोटो छ, म यो फोटोजलाई ओपन गर्दैछु है। अब यहीसँग सम्बन्धित हामी बाँकी कुराकानी गर्नेछौँ। जस्तो यहाँनिरबाट साइडमा मेरो त्यो फाइल अपलोड हुँदैछ, टास्क डन हुने बित्तिकै म तपाईँलाई त्यसको काम कम्प्लिटली अगाडि बढाउँदै लान्छु। तपाईँले आफ्नो PDF file, JPG file, PNG file, zip file अथवा अन्य आफ्नो फोटोज, भिडियोज, म्युजिक लगायत सम्पूर्ण आफ्ना डाटा डकुमेन्टहरू सुरक्षित राख्नुहोस्। गुगल ड्राइभमा कसरी सुरक्षित हुन्छ भने तपाईँले आफ्नो जिमेलको आइडी पासवर्ड एकदम स्ट्रङ राखेर, जिमेलको आइडी पासवर्ड मजबुत राखेर तपाईँले जिमेल आइडी पासवर्डलाई सुरक्षित चलाउनु भयो भने, मानौँ तपाईँको मोबाइलमा त्यो लगइन थियो, ड्राइभ लगइन थियो, तपाईँको सबै मोबाइलभित्र डकुमेन्ट ड्राइभभित्र थियो। मानौँ इनकेस तपाईँको मोबाइल कुनै कारणवश हरायो, टुट्यो फुट्यो, चोरी भयो, अन्य कुनै पनि कारणवश तपाईँले त्यो मोबाइल गुमाउनु परेछ भने पनि तपाईँले यदि आफ्नो गुगल ड्राइभको युजर नेम आइडी पासवर्ड नबिर्सिकन राख्नुभएको थियो भने तपाईँले त्यही आइडी पासवर्ड अर्को डिभाइसमा लगइन गरेर सजिलैसँगले तपाईँले त्यो चलाउन सक्नुहुन्छ है। त्यस कारणले गर्दा त्यो डाटाहरूलाई हामीले सुरक्षित राख्न एकदमै हेल्प हुन्छ क्या साथीहरू है त। मसँग यहाँनिरबाट एउटा यो लोगो छ, तपाईँले देख्न सक्नुहुन्छ। यसमा मैले राइट क्लिक गरेँ भने जुन मेरो यहाँ एउटा फोटो छ, यसमा मैले माउसबाट राइट क्लिक गरेँ, या यो यहाँ थ्री डट अप्सन पनि छ, यसमा पनि हामी आउन सक्छौँ। विभिन्न अप्सनहरू हामीले यहाँबाट पाउने हुन्छ है। मैले थ्री डट अप्सनमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू यहाँ छन्। अब यहाँ हामीले राइट क्लिक गर्ने भने पनि त्यही अप्सनहरू सो गर्नेछन्। जसरी तपाईँले मोबाइलबाट हुनुहुन्छ भने थ्री अप्सनमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँ यदि ल्यापटपबाट हुनुहुन्छ भने राइट क्लिक गर्न पनि सक्नुहुन्छ। ओपन विथ भन्ने अप्सन छ, ओपन विथबाट तपाईँले यहाँनिरबाट कनेक्टेड मोर एप्स, विभिन्न सफ्टवेयर, विभिन्न एप्लिकेसनबाट तपाईँले त्यो फाइल अथवा फोल्डरलाई तपाईँले ओपन गर्न सक्नुहुन्छ हो।
विभिन्न फाइल फोल्डरबाट तपाईँले ओपन गर्न सक्नुहुन्छ है त। अब म तपाईँलाई के देखाउन चाहन्छु भने मेरो यहाँनिरबाट त्यो अपलोडिङको काम डकुमेन्ट्सभित्र आयो भने मेरो यो अपलोडिङको काम हुँदैछ साथीहरू। युमा हाम्रो कुन सायद अप्सन कुन थियो, मैले डकुमेन्ट्सभित्र मेरो एउटा MP4 use भइरहेछ, सेभ भइरहेछ। अन्य थुप्रै डाटाहरू मैले अपलोड भएको कारणले यसले थोरै थोरै केही समय लोड लिँदैछ, ठिकै छ, केही छैन। होममा क्लिक गरौँ, यहाँ हेरौँ सजेस्टेड फाइलहरू केही छ, क्रमशः हाम्रो यहाँ युज हुँदैछ। हामीले के गरेका थियौँ त, मैले डाउनलोडबाट बेसिकली मैले यो एउटा फाइनल लेखेको, मैले यसलाई ड्र्यागै गरेर ल्याउँदाखेरि पनि यहाँ सायद बस्छ, देख्न सक्नुहुन्छ यहाँ बस्यो होला। ओपन गरेर हेरौँ, यो फोटोज भइहाल्यो है हाम्रो, MP4 भनेको भिडियो, यो लोगो भइहाल्यो। मैले अघि यो भिडियो अपलोडिङको कामलाई राखेको हुनाले त्यसले चाहिँ युमा MP4 यसलाई मैले अहिलेलाई डिलिट गरिदिन्छु साथीहरू है। यसले बेकारमा टाइम मात्रै वेस्ट गर्यो हाम्रो, यसलाई म डिलिट गरिदिन्छु। र अब म एउटा फेरि नयाँ फाइल डकुमेन्ट्सभित्र गएर न्यूमा जान्छु र यहाँनिरबाट गएर अपलोड फाइल गर्छु। त्यसपछि म तपाईँलाई त्यो जुन एउटा टेक्स्ट भएको फोटो ल्याएर तपाईँलाई एउटा म यस्तै अमेजिङ ट्रिक सिकाउँदै थिएँ क्या साथीहरू। यहाँनिरबाट मेरो थोरै डकुमेन्ट अपलोड हुनमा समस्या आयो, मैले यसलाई जस्ट अपलोड गरेँ। यहाँ साइडबाट मेरो त्यो अपलोडिङको काम हुँदैछ। यसले अपलोडिङ कम्प्लिट गर्ने बित्तिकै म तपाईँलाई त्यो कुरा देखाइहाल्नेछु। जस्ट हामीले राइट क्लिक गर्ने बित्तिकै त्यहाँ विभिन्न अप्सन आउँछन्, देख्न सक्नुहुन्छ। ल यहाँ फाइनल लेखेको हाम्रो यो जुन एउटा ब्यानर थियो, यो ब्यानर हाम्रो अपलोड भइसक्यो, देख्न सक्नुहुन्छ। क्वालिटीहरू एकदम प्रोफेसनल क्वालिटीका ब्यानरहरू छन्। अब यसलाई मैले राइट क्लिक गरेँ भने यहाँनिरबाट यो त मेरो एउटा फोटो हो, एउटा यो फोटो हो। यस्तो अमेजिङ ट्रिक देखाइदिन्छु म तपाईँहरूलाई। राइट क्लिक गरेँ, त्यसपछि ओपन विथमा गएर यहाँ गुगल डक्समा मैले क्लिक गरेँ भने, गुगल डक्समा क्लिक गरेँ भने मेरो त्यो जुन त्यो फोटो थियो त्यो मेरो गुगल डक्स मार्फत ओपन हुन्छ। गुगल डक्स भनेको के रे साथीहरू, माइक्रोसफ्ट अफिस वर्ड जस्तै हाम्रो अनलाइन प्लेटफर्ममा त्यो हाम्रो फाइल ओपन हुने हुन्छ। तर राम्रो, एकदमै युजफुल र खुसी लाग्दो कुरो के हुन्छ भने साथीहरू देख्न सक्नुहुन्छ मेरो यो फाइल यहाँ ओपन भइसक्यो। त्यस्तै गरी यहाँ दोस्रो सेकेन्ड पेजमा तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुहोस् त साथीहरू के भएर आयो, देख्न सक्नुहुन्छ। भर्ना खुल्यो, भर्ना खुल्यो, यो के भएर आयो, टेक्स्ट भएर आयो। बुझ्नुभयो साथीहरू के हुँदो रहेछ यसबाट? यदि तपाईँसँग कुनै पनि फोटोज छ, कुनै पनि डकुमेन्टको फोटोज छ, त्यसलाई तपाईँले टेक्स्टमा कन्भर्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले गुगल ड्राइभको प्रयोग गर्न सक्नुहुन्छ। एकदमै इजी छ, केही पनि गाह्रो छैन है, एकदम इजी छ, केही गाह्रो छैन। एउटा फोटो भयो हामीसँग, त्यो फोटोलाई हामीले गुगल ड्राइभको माध्यमबाट गुगल डक्समा ओपन गऱ्यौँ भने अटोमेटिक यो गुगल ड्राइभको अल्गोरिदमले कन्भर्ट गरिदिएर देख्न सक्नुहुन्छ यो टेक्स्टमा कन्भर्ट भइदियो। जस्तै यसलाई म एडिट गर्न सक्छु, विभिन्न टेक्स्टहरू लेख्न सक्छु हैन, त्यो तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। हेर्नु त एकदमै अमेजिङ ट्रिक रहेन त यो। गुगल ड्राइभबाट हामीले टेक्स्टलाई के गर्न सक्छौँ त, एडिटेबल फाइल बनाएर कामहरू गर्न सक्छौँ। यो त मेरो एउटा फोटोज थियो, फोटोजमा भएका कुरा टेक्स्टमा तपाईँले कन्भर्ट गर्न सक्नुभयो। एउटा कुनै ठुल्ठुलो पत्रिकाहरूको फोटो स्क्यान गरेर तपाईँले अब गुगल ड्राइभमा लगेर त्यसलाई गुगल डक्सको माध्यमबाट जस्ट राइट क्लिक गर्ने, त्यसपछि गएर ओपन विथ गर्ने र यहाँनिरबाट हामीले गुगल डक्समा जस्ट क्लिक गर्ने बित्तिकै त्यो हाम्रो के हुने रहेछ, त्यसलाई एडिटेबल फाइल हामीले गुगल डक्समा ओपन गर्ने बित्तिकै त्यो हाम्रो फोटोजबाट टेक्स्टमा कन्भर्ट हुने रहेछ साथीहरू है त। यहाँ माथि तपाईँले प्रिभ्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसबाट हामीले त्यसको प्रिभ्यू हेर्न सक्छौँ। जस्ट फेरि राइट क्लिक गऱ्यौँ भने ओपन विथ अप्सन छ। यहाँनिरबाट विभिन्न अरू धेरैवटा अप्सनबाट, धेरैवटा सफ्टवेयर, धेरैवटा सिस्टमबाट हामीले धेरैवटा एप्लिकेसनबाट त्यसलाई ओपन गर्न सक्छौँ। अर्को अप्सन छ हामीसँग डाउनलोडको अप्सन। हामीले जुन यो फाइल हाम्रो मोबाइल तथा ल्यापटप कम्प्युटरमा डाउनलोड गर्न चाहन्छौँ भने जस्ट डाउनलोड गर्न सक्छौँ, यो त्यस्तै गाह्रो छैन। रिनेम गर्न सक्छौँ। जस्ट मैले रिनेममा क्लिक गरेँ भने यो फाइनल लेखेको ठाउँमा मैले फाइनल, त्यसपछि फाइनल ब्यानर डिई डिजाइन भनेर मैले टाइप गरिदिएँ। मेरो के भयो त, फाइनल लेखेको टेक्स्ट फाइनल ब्यानर डिजाइनमा त्यो रिनेम भयो। हामीले रिनेम गर्न सक्छौँ। मेक अ कपी, यदि हामी कपी गर्न चाहन्छौँ भने हामी कपी गर्न सक्छौँ, त्यसलाई कपी पेस्ट हामीले यहाँबाट गर्न सक्छौँ। सेयर, तपाईँले अब यो सेयरको विषयमा पनि थोरै जान्नुपर्छ है साथीहरू। तपाईँसँग अब यो एउटा फाइल छ, तपाईँ यो फाइल अन्य साथीहरूलाई पनि तपाईँ सेयर गर्न सक्नुहुन्छ। मानौँ तपाईँले एउटा कुनै क्यामेराबाट फोटोहरू खिच्नुभयो, तपाईँसँग क्यामेरा छ, धेरै साथीहरूको तपाईँले फोटो कैद गरिदिनु भयो। मानौँ तपाईँले 50 जना साथीहरूको फोटो 50-100वटा फोटो कैद गरिदिनु भयो। अब फोटो खिचिदिएर मात्रै भएन, फोटो सारिदिनु पनि तपाईँको दायित्व हुन आउँछ साथीहरू। अब तपाईँले वान बाई वान पर्सनलाई फोटो सार्नको लागि त निकै समय लाग्छ, झ्याउ हुन्छ, उनीहरूको फोटो हेरिदिनु पर्यो होइन। फेरि क्यामेराको फोटो उसै त हाई क्वालिटीको हुन्छ, सबै फोटो अल हालिदिउँ उनीहरूको स्टोरेज नभ्याउला होइन, गाली गर्लान् अथवा अन्य भन्लान्, आफ्नो मात्रै फोटो हालिदिनु भन्लान्, अन्य समस्या आउन सक्छ, आउँछ नि त होइन। हो त्यस्तो बेला अब तपाईँले एउटा गुगल ड्राइभबाट जुन फोल्डर बनाएर अघि हामीले सिक्यौँ, यो फोल्डर बनाउने, त्यसपछि गएर यो फाइल अपलोड गर्ने, गुगल ड्राइभमा त्यो सम्पूर्ण फोल्डरभित्र त्यो फोटोजहरू ओपन हुन्छ र तपाईँले यस्तै गरी अब राइट क्लिक गरेर यहाँनिरबाट सेयरमा क्लिक गर्ने। सेयरमा क्लिक गरिसकेपछि एउटा काम हामीले कपी लिङ्क गर्न सक्छौँ है। तपाईँले अब इमेल आइडी मार्फत सेयर गरिदिने हो भने हामीले यहाँनिरबाट सेयरबाट हामीले इमेल आइडी कसलाई लगाउनु, कसलाई सेयर गर्ने हो उहाँको इमेल आइडी जस्ट हामीले सेयरमा क्लिक गरेँ, मेरो यहाँ लोडिङ हुँदैछ, यहाँनिरबाट मेरो खुल्ने छ कि अब तपाईँले यहाँनिरबाट कसलाई सेयर गर्ने हो त्यो हामीले यहाँनिरबाट जस्ट जिमेल आइडीहरू राखिदिँदै, जस्तै यहाँनिरबाट विभिन्न धेरैवटा जिमेल आइडीहरू राखेर हामीले यहाँनिरबाट के लेख्ने हो त, जस्तो अब hello kindly check your photos होइन, फोटोज यसरी हामीले लेखेर kindly check this your photos यसरी लेखेर हामीले जस्ट सेन्डमा क्लिक गरिदियौँ भने जो जसको हामीले यहाँनिरबाट जिमेल आइडी राखेको थियौँ उहाँहरूलाई त्यो फोल्डर ओपन सेयर हुने हुन्छ इमेलमा, उहाँहरूले गएर त्यो फोटो सजिलैसँगले डाउनलोड गर्न सक्नुहुन्छ। यदि अब तपाईँसँग अप्सन हुन्छ, तपाईँ त ओनर हो, तपाईँसँग फोटो नभएर एउटा के चाहिँ हुनु पर्यो, एउटा वर्डको फाइल थियो, एक्सेलको फाइल थियो, पावर पोइन्टको फाइल थियो, एउटा पिडिएफ फाइल थियो भने तपाईँले जस्तो एउटा वर्डको फाइल छ तपाईँसँग, मैले यसलाई अहिले क्यान्सल गरेँ है, मैले केही गरिनँ, क्यान्सल गरेँ। मसँग सायद यहाँनिरबाट एउटा वर्डको फाइल छ, देख्न सक्नुहुन्छ, एकाडेमिक क्यालेन्डर भन्ने एउटा वर्डको फाइल रहेछ। म यसलाई मेरो यो के गर्छु त ड्राइभमा अपलोड गर्छु है त। भिडियो थोरै लामो भए पनि तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुभयो भने बल्ल त्यो मजा आउँछ साथीहरू। त्यही भएर म तपाईँलाई बिस्तारै बिस्तारै सम्पूर्ण कुराहरू गाइड गर्न खोज्दैछु। तपाईँले भिडियो लामो भयो झ्याउ लाग्यो भनेर छोडेर नहेर्नुहोला। तपाईँले आजको भिडियो फुल्ली हेर्नुभयो भने गुगल ड्राइभसँग सम्बन्धित अन्य कुनै पनि भिडियो तपाईँले हेर्न पर्ने छैन कि साथीहरू, यो लेखेर दिन्छु म। अब एकाडेमिक क्यालेन्डर मेरो यहाँ ओपन भयो, यसलाई म राइट मेरो यहाँनिरबाट तपाईँलाई यो देखाउन चाहन्छु। जस्तो एकाडेमिक क्यालेन्डरमा मैले क्लिक गरेँ भने मेरो यहाँनिरबाट के छ त, त्यो एउटा क्यालेन्डर खुल्ने छ है। मैले तपाईँलाई यो फाइल पहिला मेरो कम्प्युटरमा भएको फाइल तपाईँलाई देखाउन चाहन्छु। यहाँनिरबाट मेरो यो खुल्या छ, खुल्दैछ, यसले थोरै टाइम लियो, देख्न सक्नुहुन्छ। यहाँनिरबाट मेरो यो ट्रु लाइट एकाडेमी भन्ने हाम्रो एउटा बोर्डिङ स्कुल छ, त्यसको एउटा क्यालेन्डर यहाँनिरबाट क्यालेन्डर डिजाइन थियो, वर्डमा हामीले स्टुडेन्टलाई सिकाउनको लागि यो अहिले के भएको छ, खुलेको छ। यसलाई अहिले हामीले हामीसँग हुनुन्जेलसम्म हामी जे पनि नामले यसरी त्यसलाई एडिट गर्न सक्छौँ हो। तपाईँले यो कुरा देखिहाल्नुभयो। अब हामीले यो फाइल कसैलाई सेयर गर्दैछौँ हो, अब क्यालेन्डर जस्तो कुरा उसले एडिट गरेर यही कुरा तपाईँलाई के गरिदियो, फरक तरिकाले गलत गरिदियो, प्रचार गरिदियो भने त गाह्रो हुन्छ। सेयर गर्नु छ तर वर्ड फाइल त उसले एडिट गर्न सक्छ नि त। अब हामीले उसलाई एडिट गर्न अप्सन नदिन पनि मिल्छ क्या साथीहरू है। राइट क्लिक गरेँ म, त्यसपछि सेयरमा गएँ।
र सेयरमा क्लिक गरेँ। त्यसपछि यहाँनिरबाट म एउटा जिमेल आइडी लगाउँछु। मैले यहाँ भ्लग्सवाला लगाउँछु है। यहाँनिरबाट अब hello kindly check this, KINDLI kindly check this Word file। ल उसले रिक्वेस्ट गर्यो होइन, एज पर हामीले एउटा रिक्वेस्ट गरेको थियो, your request मैले पठाएँ होइन। यसरी पठाइ अब सेन्ड गरिदिएँ भने अब त्यो उसले अहिले यहाँ के अप्सन छ, एडिटर अप्सन छ। हामीले पठाएको यो सेयर गरेको फाइल काशीराज रपाल भ्लग्स जसले त्यो जिमेल चलाउँछ उसले, यो त मेरै आइडी हो तर पनि जसलाई हामी पठाउन चाहन्छौँ, जस्तो मैले त इक्जाम्पल दिएको तपाईँहरूलाई, उसले यो फाइल एडिट गर्न सक्छ। तर एकदम इम्पोर्टेन्ट कुराहरू साथीहरू, यहाँ एडिटर लेखेको अप्सन छ, यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले तिनवटा अप्सन पाउनुहुन्छ, भ्युअर पाउनुहुन्छ एउटा, कमेन्टर पाउनुहुन्छ र एडिटर। तपाईँले त्यो फाइल एडिट गर्ने अप्सन दिने कि भ्युअर तपाईँले उसलाई हेर्न मात्रै र प्रिन्ट आउट गरेर राख्न मात्रै दिने हो कि केही त्यो हेरेर कमेन्टहरू गर्ने अप्सन दिने हो। जस्तो मैले भ्युअरमा क्लिक गरेँ, त्यसपछि गएर अहिले मैले viewer this file can see comments and suggestion त्यो मात्रै गर्न सक्छ। बाँकी मैले यसलाई के गरेँ, त्यो फाइल सेयर गरेँ है त। देखाउँछु म तपाईँलाई यो फाइल यहाँनिरबाट जस्ट सेन्डमा क्लिक गरेँ, यहाँनिरबाट एक्सेस अपडेटेड भन्ने अप्सन आयो। अब मसँग यहाँनिरबाट अर्को मैले उयो खोलेको छु है। मैले यहाँनिरबाट यसमा के गर्छु त, रिफ्रेस गर्छु। मैले भ्लग्सवाला जिमेल लगइन गर्छु। भ्लग्सवाला जिमेल लगइन गर्ने बित्तिकै तपाईँले यहाँ मेरो देख्न सक्नुहुन्छ काशीराज रपाल अफिसियलबाट document share with academic calendar भन्ने ले मेरो त्यो सेयर भएर यो भ्लग्सवाला जिमेलमा आइसक्यो। अब हामी त्योलाई ओपन गरेर हेर्छौँ। अघि मसँग हुँदा त्यो एकाडेमिक क्यालेन्डरको फोल्डर त्यो फाइल हामीले एडिट गर्न सकेका थियौँ भने अब जुन मसँग कोही साथीले मलाई सेयर गरिदियो, अब मैले त्यो फाइललाई चाहिँ के गर्छु त, ओपन गरेर हेर्छु। यहाँनिरबाट देख्न सक्नुहुन्छ ओपन गरेर हेर्ने अप्सन आयो। Kashiraj Rapal official has invited you to view the following document देख्न सक्नुहुन्छ। यहाँनिरबाट भ्यू भनेर आयो। मैले यसलाई ओपन गरेर हेरेँ भने अब के हुन्छ, मेरो यो ओपन हुन्छ। गुगल डक्स मार्फत ओपन भयो साथीहरू। गुगल डक्समा ओपन हुनु र माइक्रोसफ्ट अफिस वर्डमा ओपन हुनु एउटै हो।
र अन्तिममा साथीहरूलाई एउटा बोनस स्वरूप म एउटा थोरै के आइडिया अथवा ट्रिक पनि सेयर गरिदिन्छु। हामी यो गुगल ड्राइभको माथि तपाईँले हेर्नुभयो भने यहाँ सेटिङ्सको अप्सन छ। हामीले यसमा क्लिक गऱ्यौँ भने यहाँ तिनवटा अप्सन खुल्नेछ, settings, get drive for desktop र किबोर्ड सर्टकट। यहाँ किबोर्ड सर्टकट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो एकदम इम्पोर्टेन्ट छ। हामीले किबोर्ड सर्टकट्समा क्लिक गऱ्यौँ भने गुगल ड्राइभमा प्रयोग हुने विभिन्न किसिमका किबोर्डका सर्टकटहरू तपाईँले यहाँनिरबाट पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ धेरै किसिमका सर्टकट कीहरू छन्। यतापट्टि साइडमा त्यसको काम लेखिदिएको छ भने यतापट्टि साइडमा यसको सर्टकट लेखिदिएको छ। तपाईँले हरेक काम यही सर्टकट प्रयोग गरेर पनि तपाईँले सजिलैसँगले गर्न सक्नुहुन्छ है। विभिन्न किसिमका यहाँनिरबाट छन् सबै। सिलेक्ट डाउन आइटम भनेको छ। हामीले कन्ट्रोलसँग चाहिँ हामीले यो डाउन एरो थिच्यौँ भने तपाईँको यो डाउन एरो सिलेक्ट हुने रहेछ, up arrow, left arrow, right एरोदेखि लगेर विभिन्न साधारण सर्टकट कीदेखि लगेर एडभान्ससम्मका सर्टकट कीहरू, जस्तै क्लियर अल सिलेक्सन, जति पनि हामीले सिलेक्सन गरेका आइटम्सहरू, फाइल फोल्डरहरू छन् त्यसलाई चाहिँ हामीले क्लियर गर्नु पर्यो, क्यान्सल गर्नु पर्यो, हटाउनु पर्यो, रिमुभ गर्नु पर्यो, जे भने पनि एउटै हो। त्यसको लागि हामीले स्केप बटनहरू टाइपहरू गर्दा हामीले त्यो सर्टकट माध्यमबाट काम गर्न सक्छौँ। यो तपाईँलाई बोनस स्वरूप एउटा ट्रिक भयो। र गेट ड्राइभ फर डेस्कटप भनेको छ, यसमा हामीले हाम्रो ड्राइभ डेस्कटपमा लगेर राख्न सक्छौँ। यो तपाईँले खासै जानिराख्न र खासै युज हुने टुल्स होइन, त्यही भएर मैले तपाईँलाई यो कुरा सेयर गरिनँ। यही कुराहरू मैले तपाईँलाई आजको भिडियोमा राखेँ। भिडियो थोरै लामो भए तापनि I hope साथीहरू सम्पूर्णको लागि यो भिडियोले एकदमै थोरै भए पनि केही कुरा सिक्नमा हेल्प गर्यो होला। म यस्तै आउँदा दिनहरूमा अर्को थप विषयवस्तु नयाँ एकदमै आवश्यक कुराहरूलाई लिएर आउनेछु। आजको भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि यति नै। हस् त, नमस्ते।